दधिं मृगमदं मोदाङ्कितं चन्दनम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ विष्णवे नमो नमः। ॐ विष्णवे नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुविद्या रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् च्युतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नमामि सईशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायस्तनो हरि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्यगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ विष्णुसहस्रनाम। अर्चिस्मानर्चितकुम्भो विशुद्धात्मा विशोधन अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रम कालनेमि निहावीर शौरीशूर धनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केशिका केशी हरि कामदेव कामपाल कामी कान्त कृतागम अनिर्देय दिश्य विष्णुर्वीरोऽनन्तो धनञ्जय ब्रह्मण्यो ब्रह्मकृत् ब्रह्मा ब्रह्म ब्रह्म विवर्धन ब्रह्मविद् ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मणप्रिय महाक्रमो महाकर्मा महातेजा महोरग महाक्रतुर्महायज्वा महायज्ञो महाहवि स्तव्य स्तव प्रिय स्तोत्रं स्तुति स्तोत्रारणप्रिय पूर्ण पूरयिता पुण्य पुण्य कीर्तिरनामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसुमनाहवि सद्गति सत्कृति सत्ता सद्बुद्धि सत्परायण सुरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुनम भूतावासु वासुदेव सर्वालु सुनिलयो नल दपः दपदो द्वप्तो दुर्धरो पराजित विश्वमूर्ति महामूर्ति दीप्तमूर्ति रमूर्तिमान् अनेक मूर्तिरव्यक्त शतमूर्ति सनातन। हरि ओम। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरि ओम श्री परमात्मने नमः। अथ चतुर्दशोऽध्याय। श्री भगवान् परम भूय प्रवक्ष्यामि ज्ञानं ज्ञानमुत्तमं यज्ञात्वा मुनयः सर्वे परां सिद्धिमितो गता।
इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागता सर्गेऽपि नोपजायन्ते प्रलये न द्रवन्ति च। मम योनिर्महद्ब्रह्म तस्मिन् गर्भं दधाम्यहं सम्भव सर्वभूतानां तत्तु भवति भारत। सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति या तासां ब्रह्म महोद्विनिरहं बीजप्रदपिता। सत्त्वं रजस्तम इति गुणा प्रकृतिसम्भवा निबध्नन्ति महाबाहो देहे देहिनमव्ययम्। तत्र सत्यं निर्मलत्वात् प्रकाशकमयनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ। रजो रागात्मकं विद्धिं तृष्णासङ्गसमुद्भवं तन्निबध्नाति कौन्तेय कर्मसङ्गेन देहितं। तमस्तज्ञानजं विद्धि मोहनं सर्वदेहिनां प्रमादालस्य निद्राभिस्तन्निबध्नाति भारत। सत्त्वं मुखे संजयति रजकर्मणि भारत ज्ञानमावृत्य तु मम प्रमादे संजयत्युत। रजस्तमसाभिभूय सत्त्वं भवति भारत रजसत्त्वं तमसैव मम सत्त्वं रजस्तथा। सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायते ज्ञानं यदा यदा विद्याद्विवृद्धं सत्त्वमेतुत। लोभ प्रकृति प्रवृत्तिरारम्भ कर्मणामसमविश्वः रजसीतानि जायन्ते बिभ्रदे भरतर्षभ। अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमसेतानि जायन्ते विवृद्धे कुरुनन्दन। यदा सत्त्वे प्रवृद्धे तु प्रलयं याति देहवत् तदुत्तमं विदं लोका न मलान् प्रतिपद्यते। रजसि प्रलयं गत्वा कर्मसङ्गिषु जायते तथा प्रलीनस्तमसि मूढयोनिषु जायते। कर्मणः सुकृतस्याहुः सात्विकं निर्मलं फलं रजसस्तु फलं दुःखमज्ञानं तमसः फलम्। सत्त्वा संजायते ज्ञानं रजसु लोभ एव च प्रमादमोहो तमसो भवतो ज्ञानमेव च। ऊर्ध्वं गच्छन्ति सत्यस्त्वा मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। नान्यं गुणैव कर्तारं यदा द्रष्टानुपश्यति गुणैव परं वेत्ति मद्भावं सोऽधिगच्छति। गुणानेता नित्यत्रिन्देहि देहसम्भवान् जन्म मृत्यु राजा दुःखै विमुक्तो मृतमश्नुते। अर्जुन गुणानेता न तैतो भवति प्रभो किमाचार कथं चैतांस्ते गुणानतिपर्वते। श्रीभगवानुवाच प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। उदासीन वदासीनो गुणैर्यो न विचाल्यते गुणा वर्तन्त इत्येव योऽवतिष्ठन्ति तेङ्गते। समो दुःख सुख स्वस्थ समलोष्टाश्मकाञ्चनं तुल्य प्रिय प्रियो धीरस्तुल्य निन्दात्मसंस्तुति। मानापमानयोस्तुल्यस्तुल्यो मित्रहरिपक्षयो सर्वारम्भ परित्यागी गुणातीत स उच्यते। मां च यो व्यभिचारेण भक्तियोगेन सेवते स गुणान् समतीता ब्रह्मभूयाय कल्पते। ब्रह्मणो हि प्रतिष्ठाः ममृतस्य व्ययस्य च शाश्वतस्य धर्मस्य सुखस्यैकान्तिकस्य च। इति श्रीसद्गीतानुपश्यनस्तु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे गुणत्रय विभाग योगो नाम चतुर्दशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरि ओम पुरुषोत्तमाय नमो नमः। पुरुषोत्तमाय नमो नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्लपत्ररचितं पुष्पं च धूपं तथा देवदयानिधे पशुपते यत्कल्पितं मानसम्। सुवर्णे मणिखण्डरत्नजडिते पात्रे कृतं पायसम्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। क्या भयो? ल ओम श्रीकृष्णाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। पुरुषं प्रधानम्। ओम हरि ओम। द्वादशोऽध्याय। नारद उवाच। क्षितिकण्ठे गते नाथ बाला किम करोच्छुचा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। श्रीनारायण च एवमेव पुरा पृष्ट श्रीकृष्ण पाण्डुसूनुना यदुवाच वचो राज्ञे तस्मै निगत शृणु। श्रीकृष्णवाच। एवं गते शिवे राजन् सा बाली विगत प्रभा निश्वास परमा भूता साश्रुनेता कृशोदरी हृदयाग्नुत्थित ज्वलाञ्ज्वलिताङ्गी कुमारिका दावाग्नि दग्धपत्रासा लतेवासी तपस्विनी दुःखमीर्ष्यामाप्तवयद्यामेवं कालो महान् गत असौ ताम वचस्कन्द तादृशीं तापसीं प्रभु। सहसा तं तां समपन्नां फणिबाहुनिवेशनम् इति कालेन बलिना वशं नीता तपस्विनी। विपरीतं भवेत्तस्य न कदाप्यन्यथा भवत् पुरुषोत्तमस्य ये भक्ता पुत्रपौत्रधनान्विता परत्रेह भवां सिद्धि याता यास्यन्ति यान्ति च वयं सर्वेऽपि गीर्वाणा पुरुषोत्तम सेविन। अस्मिन् संसेविते शीघ्रं मीयते पुरुषोत्तम सेवनीयं कथं मासं न भजाम सुमध्यमे अत्युत्कटानं महतां वचो मिथ्या कथं वद। अनुनेया हि मुनय सदसद्वादवादिनम्। वद नैवं नीलकण्ठ क्षिप्रमन्तर्धरे हरि चकिता सा भवद्बाला यूथभ्रष्टा मृगे यथा। सूतवाच। शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैव दिशं प्रयाते चिन्ताबद्धबबाधे मुनिराजकन्यं हत्वा यथा वृत्रहणं मुनीषा। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तममाहात्म्ये शिववाक्यं नाम। प्रावीन् मेघावृते योग्नि विद्युत्सौदामी यथा तथा श्रमे स्वये नष्टा तपसा दग्ध दग्ध कल्मषा। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत्संभार सम्पन्न मकरोद्यज्ञमुत्तमम्। तदज्ञ कुण्डादुद्भूता कुमारी कनकप्रभा सेयं द्रुपदशार्दूलतनया प्रथिता भुवि। द्रौपदी सर्वलोकेषु ह्याशेषिया पुरा भवत् सेयं सर्वं स्वयंवरे राजन् मत्स्यवेदे कृति सती। लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डे तृणीकृत्य नृपान् सर्वान् भीष्मकर्णादिकान् बहून्। सेयं कचग्रहं प्राप्ता दुष्टदुःशासनान्मुने वचांसि कर्णशूलानि श्राविता वरवर्णिनी। मया चोपेक्षिता राजन् पुरुषोत्तमेलनात् यदा मयि कृतस्नेहा मन्नामान्य वदन्मुहुः। दामोदर दया सिन्धु कृष्ण कृष्ण जगत्पते हे नाथ हे नमा रमानाथ केशव क्लेशनाशन। न माता न तातो न च भातिवर्गो न सख्यो न जाति वै भागिनेय न बन्धुर्गचेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेति। गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुःशासन पराभूतां किं न जानासि मां प्रभो। दुःशासन पराभूता तदा द्रुपदनन्दिनी मदीयं स्मरणं प्राप्ता विस्मृतापि मया पुरा। शीघ्रं गरुडमारुह्य तत्र गत्य स्थितैति तेन वै पूरितानि मया राजन् स्वैवं संशयनेकश। सदा मयि कृतस्नेहा मत्प्राणा मत्परायणा ममाति वल्लभा साध्वी सखीपे प्राणसन्निभा। तथाप्युपेक्षितेयं सा पुरुषोत्तम हेलनात् हरिवल्लभमासस्य यवमन्तु पातनं मया। निशितं मुनिदेवानां सेव्योऽयं पुरुषोत्तम किं पुनर्मासु मानुषाणां तु सर्वार्थफलदायक सर्वार्थफलदायक। तस्मादाराधयस्वैव न मागामि पुरुषोत्तम तमं वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभं। व्यलोक्य द्रौपद्या केशाकृष्टि पाण्डुनन्दनं तन्नारीणामहं राजन्निवसिष्ये कलकन्रुषा। सुयोधनादिभूपालान् सर्वान्नेष्ये यमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यसि। न मे क्षीरोदतनया प्रिया नापि हलायुध न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी। यदि च मे प्रिया भक्तास्तादृशो नास्ति कञ्चन येन मे पीडिता भक्तास्तेनाहं पीडितः सदा। तेष्योऽपि मे नास्ति तुल्यो यमस्तस्य फलप्रद नावलोक्य मया दुष्टो दण्डार्थमपि पाण्डव। श्रीनारायण श्रीकृष्ण समाविश्य पाण्डवान् द्रौपदी तथा कुशस्थलीं जिगमि पुरुवाच मधुसूदन। राजनन्द्या गमिष्यामि द्वारकां विरहाकुलं वसुदेवो महाभागो बलदेवो ममाग्रज। मन्माता देवकी देवी गद साम्बादयो परे अहुका द्यासवा यादवो रुक्मिणीन्यन्दया स्त्रिय। सर्वेति निमिषे नेत्र गदा गमन काङ्क्षिण मामेव चिन्तयन्नेवं मद्दर्शन समुत्सुका। श्रीनारायण तिरुवन्तं देवेशं कथसीत् पाण्डुनन्दना हरिप्रयाणमालक्ष्य तमुर्चुर्गदगदक्षरम्। जीवनं नो भयानेव यथा वारि जलोकसां पुनर्दर्शनमल्पेन कालेनास्तु जनार्दन। पाण्डवानां हरिनाथो नान्य कञ्चित् जगत्त्रये इत्थं सर्वे वदन्यन्त तस्मान्न पाहि सर्वदा। न विस्मार्य वयं सर्वे त्वदीया जगदीश्वर अस्मच्चेतो मिलिन्दानां जीवनं त्वत्पदाम्बुजं मुहुर्मुहुः प्रार्थयामो भवानी वावलम्बनम्। असकृत् पाण्डुपुत्रेषु गृह्णस्वेर्ध्वं यद्दुद्वः। मन्दं मन्दं समारुह्यं रथं प्रेम परिप्लुत ययौ द्वारवती मेतान् परावृत्त्यानुगच्छत गच्छत। श्रीनारायण च अथ श्री द्वारकानाथे ते द्वारवतीं तदा राजापि सानुजप्यस्तं तीर्थानि विचचारः। पुरुषोत्तम मे मन कृत्वा ब्रह्मं श्री भगवत् प्रिये अनुजानीहि कृष्णं च विश्वक्सेन वच स्मरन्। अह श्रुतस्मतिभोग्रं महात्म्यं पुरुषोत्तमं कथं सुखानि लभ्यन्ते नामस्तर्य पुरुषोत्तमं। स धन्यो भारती वर्षे सपूज्य शिष्ट स विविधैर्निर्यमैर्यक्तुष्पूजयेत् पुरुषोत्तमम्। एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दन पुरुषोत्तम मासाद्य व्रतं चेरुर्विधानत। तदन्ते राज्यमतुलमवापुर्गातकण्टकं पूर्णे तद्दशे वर्षे श्रीकृष्ण कृपया मुने। दृढधन्वाग्निपूर्व सूर्यवंश समुद्भव पुरुषोत्तम मासस्य सेवना महती श्रियम्। पुत्रपौत्र सुखं चैव भुक्त्वा भोगाननेकश जगाम भवगबल्लोकमगम्यं योगिनामपि। एतस्मास्य महात्म्यमतुलं मुनिसत्तम नाहं वक्तुं समर्थोऽस्मि कल्पकोटिशतैरपि। सुतवाच पुरुषोत्तममासस्य कृष्णद्वैपायनादहं महात्म्यं श्रुतवं विप्रा वक्तुं तदपि न प्रभु। अस्य महात्म्यमखिलं वेत्ति नारायण स्वयम् अथवा भगवान् साक्षात् वैकुण्ठ निलयो हरि। ब्रह्मादिदेवानतपादपीठ गोलोकनाथेन स्वकीकृतस्य महात्म्ये तद् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनस्य देवो न जानाति कुतो मनुष्य। इति श्रीनारायण पुराणे पुरुषोत्तम महात्म्ये श्रीनारायण संवादे पुरुषोत्तम व्रत प्रदेश नाम द्वादशोऽध्याय। द्वादशोऽध्याय। हरि ओम। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हिजो हामीहरूले 11औं अध्यायसम्म पाठ पढेका थियौँ। त्यसमा चाहिँ द्रौपदीको पुनर्जन्ममा पहिलो जन्ममा उनले पति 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 भनेर श्री शिवजीलाई वर माग्दाखेरि अर्को जन्ममा तिम्रो 5 पति हुन्छन्, हे बालिके तिमी चिन्ता नगर भनेर जुन उल्लेख भएको थियो। त्यस पछाडि के हुन्छ अब आजको कथामा हामी पढ्छौँ। नारदजी भन्नुहुन्छ, जब भगवान शङ्करले त्यस्तो वरदान दिएर जानुभयो तब हे प्रभु, उस केटीले, त्यो सानी बालिकाले के गरिन्, मलाई धर्म सिद्धिको लागि भन्नुहोस् भनेर नारदले श्री नारायणलाई भन्दाखेरि नारायण भन्नुहुन्छ, त्यसै गरेर युधिष्ठिरले पनि भगवान कृष्णसँग पुछे, भने कि के भने होला त्यो मलाई बताउनुहोस्। यसले भनेपछि श्री कृष्णले भन्नुहुन्छ, हे राजन, जब शिवजी जानुभयो अनि उनी प्रभावित भइन्, ती बालिका प्रभावित भइन्, लामो सास लिइन् अनि धेरै विस्मय गरेर रुन लागिन्। उनी आगले जलेको सुकेको लहरा जस्तै जल्न लागिन्। त्यसरी उनी रुँदा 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 उनको धेरै समय व्यतीत भयो। अनि वर्षा ऋतुमा उनले त्यत्रो तपस्या गरेकी थिइन्, तपस्याले पनि उनको दुःखलाई नाश गर्न सकेन र उनी अन्त्यमा गएर आफ्नै आश्रममा मरिन्। मरिसकेपछि त्यही समय यज्ञसेन नाम गरेका राजाले उनको सद्गति गर्दा भए। होइन गरेन भए। त्यस पछाडि के भयो, त्यही समय जब उनी मरिन् त्यही समय यज्ञसेन नाम गरेका राजाले एउटा यज्ञ गरे र यज्ञ कुण्डबाट एउटी सुन जस्तै चमचम चम्किने खालकी केटीको उत्पत्ति भइन् र उनको नाम द्रुपद राजकुमारी भनेर संसारमा प्रख्यात भइन्। यज्ञसेन राजाको नाम द्रुपद पनि थियो। र पहिले जो मेधावी ऋषिकी छोरी थिइन् उनी अर्को जन्ममा द्रौपदी नामबाट प्रसिद्ध भइन्। र उही द्रौपदीको स्वयंवरको बेलामा माछाको टाउकोमा भेदन गरेर भीष्म, कर्ण आदि बहुत नामी बाण चलाउन सिपालुलाई पनि तल पार्दै राजमण्डलबाट अर्जुनले पाञ्चाली अर्थात् द्रौपदीलाई आफ्नो बनाए। हे मुनि, वही द्रौपदी जब दुष्ट दुशासनद्वारा कपाल तानिएर लुगा खोल्ने आँटेको बेलामा हृदय विदोरण गर्ने वाले वचन भनी र त्यसैले पुरुषोत्तमको अवहेलना गर्नेको कारण मैले उसलाई उपेक्षा गरेँ। तर जब उसले दुशासनले कपाल तान्दा, लुगा तान्दा मेरो बराबर नाम लिई, हे दामोदर, हे दयासिन्धु, हे कृष्ण, हे जगतपति, हे रमानाथ, हे केशव, हे क्लेश नाशन, मेरो माता पिता भातृवर्ग सहेली कोही पनि छैनन्। हे ऋषिकेश, हजुर त मेरै हुनुहुन्छ, हजुर मेरो सब थोक हो। हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धु, हे दयानिधि, दुशासनले आक्रमण गरेको छ, हजुरलाई यो थाहा छैन। त्यसो भन्दाखेरि उसको पहिलो पुकारमा मैले त्यो ध्यान दिइनँ। तर जब दुशासनले पराभूत भएर उनलाई दुःख दिन थाल्यो, उनीले फेरि मेरो स्मरण गरिन्। तत्पश्चात म गरुडमा चढेर शीघ्र उहाँ पुगेर उनलाई धेरै वस्त्रबाट परिपूर्ण गरिदिएँ। सदाई सधैँ मेरो स्नेह गर्ने, सदा मेरो भजन गर्ने, सधैँ मेरो प्रिया पुरुषोत्तम मासमा काम गर्ने, दान गर्ने, पुण्य गर्ने लाई म सधैँ सुख दिन्छु। तर जसले पुरुषोत्तमको अनावहेलना गर्छ उसको उपेक्षा गर्छु। म पुरुषोत्तमको तिरस्कार गर्नेलाई कहिल्यै पनि रुचाउँदिनँ। यो पुरुषोत्तम महिना मुनि देवताहरूबाट पनि सेवित छ र सम्पूर्ण कामनाको लागि यो सर्वप्रिय छ। अत तिमीहरूले आउँदो पुरुषोत्तम मासमा आराधना गर, यसको आराधना गर। 14 वर्षको सम्पूर्ण तिमीहरूको जुन वनवास छ त्यो सजिलैसँग बितेर कल्याण हुन्छ। हे पाण्डुनन्दन, जो पुरुषले द्रौपदीको कपाल खिचेको देख्यो, हे महाराज, उनीहरूको पनि म क्रोधलाई सिधाइन्छु। दुर्योधन आदि राजाको यमराजको भवनमा पहुँचाइदिन्छु। तिमीहरूका सम्पूर्ण शत्रुको नाश गरिदिन्छु र त्यस पछाडि तिमीहरू राजा हुन्छौ। न मेरोको लागि लक्ष्मी प्रिय, न मेरो लागि बलभद्रजी प्रिय, न मेरो लागि देवी देवकी प्रिय, न प्रद्युम्न, न सात्यकी प्रिय। हे मेरो भक्तको समान अरू मेरो कोही पनि प्रिय छैन। जसले मेरो भक्तको पीडित गर्छ उसको म सधैँ पीडित गर्दछु। हे युधिष्ठिर, हे भीम, हे अर्जुन, हे पाण्डव, नकुल सहदेव, तिमीहरूले सुन हे पाण्डव, उसको समान मेरो अन्य कोही शत्रु छैन। म यमराजले दिने जस्तै दण्ड दिन्छु। श्री नारायण भन्नुहुन्छ श्रीकृष्णको यस्तो कुरा सबै पाण्डवहरूलाई द्रौपदीहरूलाई भनाइसकेपछि उहाँले द्वारका जाने विचारले भन्नुभयो, हे राजन, म द्वारकामा धेरै भइसक्यो, म उहाँ जान्छु र उहाँ मेरो बाबा वासुदेवजी हुनुहुन्छ, मेरो दाजु बालदेवजी हुनुहुन्छ, हाम्री आमा देवकी हुनुहुन्छ, रुक्मिणीहरू छन्, यादवहरू छन्, उनीहरूले मेरो दर्शनको उत्कण्ठा गरिरहेका छन्, कतिखेर आउनुहोला भनेर चिन्तन गरिरहेका छन् भनेर उहाँले भन्नुभयो। त्यसपछि नारायणजी भन्नुहुन्छ, यस प्रकार श्रीकृष्णले भनेर उहाँ जाने विचार गरेपछि पाण्डुपुत्रहरू गदगद भए, खुसी भए। के भए हे जनार्दन? उनले भने, केही दिन पछाडि हामीहरूलाई दर्शन दिनु। पाण्डवको नाथ श्रीहरि, हजुरको बिना कोही पनि छैन, तिनौँ लोकमा हजुर नै हाम्रो लागि हुनुहुन्छ। सबै मान्छेले भन्छन् कि हजुरले हाम्रो रक्षा गर्नुहुन्छ। हे जगदीश्वर, हामी हजुरकै हौँ, हामीलाई नभुल्नुहोला।
हामीहरूको चित्त हजुरकै चरणकमलमा छ। हजुर हाम्रो आधार हुनुहुन्छ। हामी त्यसैले हजुरलाई बारम्बार प्रार्थना गर्छौँ। यस प्रकार पाण्डुपुत्रहरूले बारम्बार भनेपछि श्रीकृष्ण भगवान प्रेमानन्दमा मग्न भएर बिस्तार बिस्तार रथमा सवार भएर द्वारकापुरीतिर लाग्नुभयो। यस प्रकार श्री द्वारकानाथ श्री कृष्णजी द्वारका जानु भइसकेपछि राजा युधिष्ठिरले आफ्ना छोटा भाइहरूको साथ भएर तप गर्दा गर्दै विभिन्न तीर्थको भ्रमण गरे। यी ब्राह्मण नारद भगवानको प्रिय पुरुषोत्तम मासमा मन लगाएर श्रीकृष्ण भगवानको वचनको स्मरण गर्दै युधिष्ठिरले आफ्ना भाइहरू तथा श्रीमती द्रौपदीको साथ भने, आहा, पुरुषोत्तम मासमा हुने वाले अत्यन्त उग्र पुरुषोत्तमका महात्म्य सुनेको छु। पुरुषोत्तम भगवानको पूजाको बिना सुख कै गरी पनि मिल्दैन। यो भारतवर्षमा वो धन्य छ, वो पुण्य छ, वही श्रेष्ठ छ जो नियममा भगवान नियम अनुसार भगवान पुरुषोत्तमको पूजा अर्चन गर्दछ। यही तरिकाले समस्त तीर्थमा घुम्दै घुम्दै पाण्डुपुत्र पुरुषोत्तम मास आएपछि विधिपूर्वक व्रत गर्न भए। मुनि नारद, व्रतको अन्त्यमा 14 वर्ष पूर्ण भएर भगवान श्रीकृष्णको कृपाले अतुल निष्कण्टक राज्य प्राप्त गर्न भए। पूर्व समयमा सूर्यवंशमा दृढधन्वा नामका राजा पुरुषोत्तम मासको आराधना गर्दाखेरि लक्ष्मी पुत्र पौत्र सुख भोगेर अनेक प्रकारको सुख पाएर युगको दुर्लभ भगवानको वैकुण्ठ लोकमा पुग्दा भए। हे मुनिश्रेष्ठ नारद, यो पुरुषोत्तम मास अतुल्य महात्म्यको करोडौँ कल्प समय मिल्न मात्रै पनि करोडौँ कल्प समय मिलाएर पनि यसको समर्थ छैन। यो एकदम परम आनन्द दिनेवाला, सिधै भगवान विष्णुको वैकुण्ठ लोकमा पुर्याउनेवाला महिनाको सबैले नियमपूर्वक पूजा आराधना जप तप दान गर्दा राम्रो हुन्छ। यसरी सूतजीले भन्नुहुन्छ, हे विप्रलोक, पुरुषोत्तम मासको महात्म्य कृष्ण द्वैपायन अथवा व्यासजीले मलाई भन्नुभयो र यो मैले हजुरलाई भनाउन त म त्यति समर्थ छुइनँ होला, जति जाने त्यति जाने। यस पुरुषोत्तम मासको महात्म्यको स्वयं नारायणले नै सबैलाई भलो गर्नुहुन्छ। त्यसैले ब्रह्मादि देवतालाई नमस्कार गर्नेले पनि नमस्कार गर्नेवाले श्री श्रीकृष्णचन्द्रजीको अपनाएर पुरुषोत्तम मासको महात्म्य जसले गर्दैन उसले ज्ञान प्राप्त गर्न सक्दैन। त्यसैले पुरुषोत्तम मासको महात्म्य सबैले पढ्नु पर्यो, त्यही अनुसार काम गर्नु पर्यो। अस्तु इति श्री वीरनारदी पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम व्रतो प्रदेश नाम द्वादशोऽध्याय। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
तिमीहरू
नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
कराईमा तेल बसाल।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ जय जगदीश हरे प्रभु जय अवसर नि।
अब गर्नु न, त्यहाँ गरिसक्यो होइन र?
जय जगदीश हरे, भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे, जो ध्यावे फल पावे, दुख बिनसे मन का, प्रभु दुख बिनसे मन का, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे, जो ध्यावे फल पावे, दुख बिनसे मन का, प्रभु दुख बिनसे मन का, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम हरि ओम। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। हरि ओम नमो नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। टीका लाउने हो? श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। नमामि स ईशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजे। हरि ओम। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणाम् उदयस्तवः। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। ॐ शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्याति हरे देवी नारायणे नमोऽस्तुते। हरि ओम। भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीद् देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा विस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। श्रीमन्नारायण नारायण नारायण। भजमन्नारायण।